समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव, यहाँहरू समाचारपार्टी.com हेरिरहनु भएको छ र हामीले यहाँहरूलाई देखाइरहेको यो ताल जस्तो क्षेत्र देखिएको छ। यो सेती नदीको रामघाट हो र लगातार परेको वर्षा पछाडि पोखराको सेती नदी जुन हामीले तपाईँलाई देखाइरहेका छौँ एउटा ताल जस्तै अवस्थामा बनेको छ। हिजो बिहान अर्थात् आज मङ्गलबार, हिजो सोमबार दिउँसोदेखि परेको अविरल वर्षा र त्यस पछाडि सेती नदीमा आएको बाढीले यो रामघाट क्षेत्र ताल जस्तै बनेको छ। हिजो अस्ति यहाँनिर चाहिँ तल देखिन्थ्यो नदी, आज यहाँहरूलाई हामी देखाउँ, हामीले देखाइरहेका छौँ। यो चाहिँ बौद्ध धर्मावलम्बी या भनौँ गुरुङ समुदायहरूले अन्तिम दाह संस्कार गर्ने ठाउँ हो। धेरै तल देखिन्थ्यो त्यो क्षेत्र, आज एकदम माथि देखिएको छ, एकदम नजिक देखिएको छ भने लगभग यो चाहिँ अमरसिंह क्षेत्रको तिरको क्षेत्र जुन रामघाट र यति नजिक देखिएको छ, जुन अन्तिम दाह संस्कार गर्ने ठाउँ हो, यो यति नजिक देखिएको छ, यति ठुलो बनेको छ। र सेती नदीमा बाढी आए पछाडि या भनौँ सेती नदी बढे पछाडि रामघाट क्षेत्र हरेक वर्ष यस्तै हुने गर्दछ र यहाँनिर बालुवा गिटी लिएर आएर सेतीले छोड्ने गर्दछ र धेरै सयौँ घर परिवारहरू यहीँबाट जीविकोपार्जन गर्ने गर्दछन्। हामीले तपाईँलाई देखाइरहेका छौँ यो सेती नदीले बनाएको ताल हो। कुनै एउटा ताल फेरि पोखरामा जस्तो देखिन्छ। हरेक वर्षको बर्खामा कुनै कुनै दिन वर्षा अलिकति बढी हुने बित्तिकै, पानी अलिकति धेरै पर्ने बित्तिकै पोखरा र पोखराभन्दा माथिल्लो बेल्ट, माथिल्लो साइडतिर पानी बढी पर्ने बित्तिकै यस्तो अवस्था देखिन्छ। सोमबार दिउँसोदेखि पोखरामा वर्षा भइरहेको थियो, अहिले पनि त्यस्तै देखिएको छ। आकाश वर्षा हुने कन्डिसन देखिएको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। पोखराको आकाश हो यो आज यहाँहरूले देखिरहनु भएको छ। र अर्को पोखरामा अर्को कुनै ताल जस्तो देखिन्छ। प्रत्येक वर्ष अलिकति बढी पानी पर्ने बित्तिकै यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। लिङ्गुवाका आउनुभएको के हो नि हजुरको नाम?
हजुर, लालबहादुर गुरुङ।
यस्तै हुन्छ सधैँ यो?
हुँदैन, कहिले कहिले हो।
हो, यो वर्ष त अहिले मात्रै यस्तो भयो क्या?
अनि यो अझै योभन्दा माथि आउँछ पानी आयो है, पानी नआएको भएर त्यहाँदेखि अलिक बढाएको छ।
ए
थोरै थोरै यो डिलभन्दा अलिकति तल 1 फुट जति तल हुन्थ्यो।
हो, पुरै ताल अर्कै ताल बन्यो कि पोखरा जस्तो?
ए ताल बन्द माथि शिरमा आउनुपर्छ पानी, यहाँ पानी आएर हुन्न। यो त यहीँ हाम्रो यो मन्दिर गुफा छ नि, चिन्नुभयो होला मन्दिर गुफा हो, त्योभन्दा माथि पानी आयो भने यो अलिक बढ्ने हो। त्यही साह्रो चाहिँ।
सेती हेर्नुभयो कि आमा, कति ठुलो भएको?
हजुर। म त नि हिजो पानी धेरै आयो नि त, पानी ठुलो आयो क्या हिजो।
ए तपाईँको घर कहाँ हो?
यहीँमा। यहीँ हो यहाँ।
सधैँ यस्तो हुन्छ कि हुन्न सेती?
हजुर, कहिले कहिले पानी ठुलो आयो भने हुन्छ।
ए हो, आज त निकै ठुलो भएछ है।